विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। गणेश चतुर्थी व्रत सम्पूर्ण जानकारी, पूजा विधि एवं व्रत कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, भाद्र शुक्ल पक्षको चतुर्थी तिथिलाई हामी गणेश चतुर्थी भनेर भन्दछौँ। दर्शक महानुभावहरू, वर्षभरि विभिन्न प्रकारका मङ्गल चतुर्थीहरूको त आगमन भएको हुन्छ, तर विशेष गरेर भाद्र शुक्ल पक्षको चतुर्थी तिथि भनेको गणेशजीको आराधना गर्नका लागि अझै विशेष तिथि रहेको छ। चन्द्रमाले गणेशजीको पूजा गरेर प्रत्यक्ष दर्शन प्राप्त गरेको भगवान श्री कृष्णजीले विशेष गरेर आफ्नो मिथ्यापवाद जुन गर्दै नगरेको दोषको अपजस मिलेको थियो, त्यसको शान्तिको लागि, त्यसबाट मुक्तिका लागि गणेशजीको व्रत गरेको यो दिन रहेको छ। यो अति महत्त्वपूर्ण दिनका विषयमा हामी आज महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, मिति विक्रम सम्वत 2082 साल भाद्र महिनाको 11 गते बुधबार, तदनुसार ईसवीय सम्वत 2025 अगस्त महिनाको 27 तारिकका दिनमा यो गणेश चतुर्थी व्रतको दिन रहेको छ। दर्शक महानुभावहरू, विशेष गरेर संसारमा आफू बाँच्दै गर्दा कुनै प्रकारका अपजसहरू नलागुन्, आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्नु नपरोस्, त्यस्तै गरेर आफ्ना जीवनमा कुनै पनि प्रकारका विघ्न व्यवधानहरू नआउन्, गणेशजीको आशीर्वाद प्राप्त गरौँ भन्नका लागि यो गणेश चतुर्थीको व्रत बस्ने, गणेश चतुर्थीमा भगवान श्री गणेशको पूजा गर्ने तथा गणेश चतुर्थीको व्रत कथा श्रवण गर्ने हाम्रो शास्त्रीय नियम रहेको छ र हामी त्यही प्रचलनलाई पालना गर्दै आइराखेका पनि छौँ। दर्शक महानुभावहरू, आजको दिनमा विशेष गरेर अघिल्लो दिन पनि व्रत, भोलि पनि व्रत, आज पनि व्रत भएको कारणले गर्दा आफ्नो भक्तिभाव अनुसार हजुरहरूले कसरी व्रत लिन सम्भव हुन्छ त्यसरी व्रत आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर गणेश चतुर्थीको पूजा मध्याह्नको समयमा गर्नु उत्तम हुन्छ अथवा हजुरलाई सहज हुने अवस्थामा बिहान साँझ पनि हजुरले गणेशजीको पूजा अर्चना गर्न सक्नुहुन्छ। सके रात्रिमा पनि जागरण गर्नुहोला। भोलिपल्ट फेरि ऋषि पञ्चमीको व्रत भएको कारणले गर्दा नसकेको खण्डमा हजुरहरूले साँझको समयमा भगवान श्री गणेशको विधिपूर्वक पूजा गरेर त्यसपछि हजुरले व्रतलाई समापन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब आजका दिनका नियमतर्फ प्रवेश गरौँ। हरेक दिनमा हरेक व्रतमा जस्तै बिहानमा पवित्र भएर स्नान गरेर सके तीर्थमा स्नान गर्ने, नत्र घरमै स्नान गर्ने। त्यसपछि आजका दिनमा राता वस्त्रहरू धारण गर्ने अथवा हजुरहरूले गणेशजीलाई प्रसन्न बनाउने खालका वस्त्रहरू धारण गर्ने र गणेशजीको पूजाका लागि तयारी हुन सक्नुहुन्छ। बिहानको समयमा आफूले दैनिक रूपमा गर्ने जप कर्महरू गरेर, दैनिक रूपमा गर्ने अन्य पूजाहरू गरेर त्यसपछि हजुर गणेश चतुर्थी विशेष भगवान श्री गणेशको पूजाका लागि तयारी गर्न सक्नुहुन्छ। हजुरले छुट्टै स्थापना गरेर पूजा गर्ने भए पूर्वतर्फ दियो, गणेश र कलशको स्थापना गरेर बीचमा फेरि अर्का गणेशजीको स्थापना गरेर पूजा गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यदि हजुरको घरमा पहिलेदेखि दियो कलश गणेशको नै ठाउँमा स्थापित हुनुहुन्छ, मैले नयाँ जुन गणेश चतुर्थी विशेष गणेशजीको मात्रै स्थापना गरेर पूजा गर्छु भन्नुहुन्छ भने पनि हजुरले त्यसरी पनि आराधना गर्न सक्नुहुन्छ। यत्तिकै स्थापना गर्नका लागि दियोलाई चामलको टपरीमाथि राख्ने, गणेशजीलाई पनि त्यही गर्ने, एकातर्फ कलशलाई धान चामलको टपरीमाथि राख्ने अथवा जुन हजुरले राख्दै आउनुभएको छ त्यो ठाउँमा राख्दा पनि हुन्छ र बीचका मूल गणेशजीलाई हजुरले एउटा मेखला अथवा पिर्का बिछ्याएर त्यहाँमाथि रातो वस्त्र राखेर त्यहाँमाथि गणेशजीलाई रोहिणी सहितका गणेशजी पनि भनिन्छ, उहाँलाई सम्झेर राख्न पनि सक्नुहुन्छ। कलश स्थापना गरेर कलशमाथि थाली राखेर त्यहाँमाथि गणेशजीलाई विराजमान गराउन पनि सक्नुहुन्छ। हजुरको यथासम्भव अवस्था अनुसार हजुरले पूजन अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर पूजा सामग्रीहरू दैनिक हजुरहरूले धर्म दर्पणका सामग्रीहरू श्रवण गर्दै आउनुभएको छ भने हजुरहरूलाई थाहा छ। विशेष गरेर पूजाका थालीमा भगवानलाई प्रिय लाग्ने सम्पूर्ण सामग्रीहरू तयार गर्ने, चन्दन, अक्षता, जौतिल इत्यादि। त्यस्तै गरेर सौभाग्यका सामग्री गणेशजीलाई विशेष हुन्छन्, सिन्दुर गणेशजीलाई विशेष प्रिय हुन्छन्, लड्डु गणेशजीलाई विशेष प्रिय हुन्छन्, दुबो गणेशजीलाई विशेष प्रिय हुन्छन्। यी सामग्रीहरू पनि तयार गर्नुहोला। अन्य सामग्री अन्य पूजामा जे जे आवश्यक हुन्थ्यो तिनै सामग्रीहरू तयार गरेर हजुर पूजाको लागि तयार हुन सक्नुहुन्छ। कर्मपात्रमा जल तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्घ्य बनाउन सक्नुहुन्छ।
कर्मपात्रमा जौ, तिल, कुश, चन्दन जलहरू राख्न सक्नुहुन्छ। अर्घ्यमा दही लगायत दुध, दुबो, पुष्पहरू, चन्दनहरू राख्न सक्नुहुन्छ। यसरी हजुर पूजाको लागि तयार हुनुहुन्छ। दर्शक महानुभावहरू, दैनिक रूपमा गर्ने पूजा कर्महरू गरिसकेपछि अब आज गणेश चतुर्थीको दिन भगवानको मध्याह्नमा अथवा साँझमा पूजा गर्दै गर्दा पनि गणेशजीको पूजा गर्दछु भनेर कर्मपात्रबाट थोरै जल लिएर आफ्नो गोत्रसहित आजको दिनमा गर्ने आफूले गर्ने पूजा, आफूले गर्ने व्रत, आफूले गर्ने व्रत कथा श्रवणका लागि जल लिएर त्यसपछि हजुर पूजा अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले दियोलाई बाल्न सक्नुहुन्छ। दियोलाई बालेर मेरो कर्मको साक्षी भइदिनुहोस् भन्न सक्नुहुन्छ। आफूसँग भएका सामग्रीले पूजा गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि कलशको स्थापना गरिएको ठाउँमा सम्पूर्ण तीर्थ, नदी, वरुण देवता लगायतलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यस्तै प्रकारले कलशमा पूजा गर्न सक्नुहुन्छ। सम्पूर्ण सामग्री अर्पण गर्न सक्नुहुन्छ। त्यसपछि पहिला यज्ञका अङ्ग गणेशजीको पूजा गर्न सक्नुहुन्छ जो पूर्वतर्फ विराजमान हुनुहुन्छ। ओम श्री गणेशाय नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसरी हजुरले गणेशजीलाई पनि फुल फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ र दियो कलश र गणेशलाई सम्झेर हजुरले धूपबत्ती बाल्न सक्नुहुन्छ। यसपछि बीचका मूल गणेशजीको पूजन विधि प्रारम्भ हुन्छ। गणेशजीको प्रतिमाका रूपमा हजुरहरूले गणेशजीका मूर्ति राख्नुभएको हुन सक्छ अथवा द्रव्यमा गणेशजीलाई हजुरले पूजा गर्दै हुन सक्नुहुन्छ अथवा हजुरले स्वर्ण प्रतिमा बनाएर पनि पूजा गर्नुभएको हुन सक्छ अथवा फलमै पनि गणेशजीलाई हजुरले राख्नु भएको हुन सक्छ। दर्शक महानुभावहरू, भक्तिभावपूर्वक त्यहाँ गणेशजीको हजुरले पूजा अगाडि बढाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले यदि हजुरहरूले नयाँ मूर्ति ल्याउनु भएको छ, नयाँ प्रतिमामा पूजा गर्दै हुनुहुन्छ भने त्यहाँ थोरै कुश जलसहित छोएर गणेशजीको प्राण यहाँ आएर बसोस्, गणेशजी यहाँ प्रतिष्ठित भइदिनुहोस् भनेर प्राण प्रतिष्ठां समर्पयामि भनेर भन्न सक्नुहुन्छ अथवा प्राण प्रतिष्ठा करोमि भनेर भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले सबैभन्दा पहिले ध्यान गर्नुपर्ने हुन्छ। गणेशजी, यो गणेश चतुर्थीको पवित्र दिनमा मैले हजुरको आराधना गरिराखेको छु, मेरो ध्यान हजुरप्रति रहेको छ भनेर रातो फुल भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। ओम एकदन्तं शूर्पकर्णं गजवक्त्रं चतुर्भुजं पाशाङ्कुशधरं देवं ध्यायेत् सिद्धिविनायकम्। यस्तो मन्त्र पनि हजुरले उच्चारण गर्न सक्नुहुन्छ। त्यसपछि भगवानलाई आह्वान गर्न सक्नुहुन्छ, जल फुल अर्पण गरिदिन सक्नुहुन्छ। आवाहनं समर्पयामि ओम श्री गणेशाय नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले आसन बस्नका लागि आसन भनेर कुश फुल अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले पाउ धुनका लागि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। त्यसपछि अर्घ्य चढाइदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। दही मह र घिउ मिसाएर चढाउन सम्भव हुन्छ भने चढाइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि ओम गं गणपतये नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले पञ्चामृतले स्नान गराउनु पर्ने हुन्छ, यानि कि दुध, दही, घिउ, मह र खुदोले छुट्टा छुट्टै र अन्तिममा एकपटक सँगै पनि स्नान गराउनु पर्ने हुन्छ। हजुरले सबैभन्दा पहिले पञ्चामृत, शुद्ध पञ्चामृतले स्नान गराउन सक्नुहुन्छ। पञ्चामृतम स्नानम समर्पयामि ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। दुधले नुहाइदिन सक्नुहुन्छ। दुग्ध स्नानम समर्पयामि ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दहीले स्नान गराइदिन सक्नुहुन्छ।
दधि स्नानं समर्पयामि ओं गं गणपतये नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि ओं गं गणपतये नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि ओं गं गणपतये नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि खुदोले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि ओं गं गणपतये नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि भगवानलाई एकपटक पुछेर भगवानलाई सुन्दर बनाएर एउटा राम्रो आसनमा राखेर त्यसपछि रातो वस्त्र चढाइदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि ओं गं गणपतये नमः भनेर भन्न सक्नुहुन्छ। जनै चढाइदिन सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि ओं गं गणपतये नमः भनेर भन्न सक्नुहुन्छ। सिन्दूर अर्पण गरिदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। विभिन्न प्रकारका रत्नहरू सम्झेर, मालाहरू सम्झेर केही अर्पण गरिदिन सक्नुहुन्छ। आभरणानि समर्पयामि ओं गं गणपतये नमः भन्न सक्नुहुन्छ। चन्दनको टीका लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओं गं गणपतये नमः भन्न सक्नुहुन्छ। अक्षताहरू अर्पण गरिदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि ओं गं गणपतये नमः भन्न सक्नुहुन्छ। फुलहरू चढाइदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि ओं गं गणपतये नमः भन्न सक्नुहुन्छ। यसपछि विशेष मन्त्रहरू रहेका छन्। ती मन्त्रहरूले भगवान श्री गणेशको पाउदेखि लिएर शिरसम्म पूजा गर्न सक्नुहुन्छ। यी मन्त्रहरू श्रवण गर्नुहोला। ओम गणेश्वराय नमः, ओम विघ्नराजाय नमः, ओम आखुवाहनाय नमः, ओम हेरम्बाय नमः, ओम कामारी सुनवे नमः, ओम लम्बोदराय नमः, ओम गौरीसुताय नमः, ओम गणनायकाय नमः, ओम स्थूलकर्णाय नमः, ओम विघ्नहर्त्रे नमः, ओम सर्वेश्वराय नमः, ओम सुमुखाय नमः, ओम गणाधिपाय नमः, ओम उमापुत्राय नमः, ओम गजकर्णाय नमः, ओम वक्रतुण्डाय नमः, ओम गुहाग्रजाय नमः, ओम विकटाय नमः, ओम कपिलाय नमः, ओम गजदन्ताय नमः, ओम विघ्नराजाय नमः, ओम बटवे नमः, ओम सुराग्रजाय नमः, ओम भालचन्द्राय नमः, ओम हेरम्बाय नमः, ओम चतुर्भुजाय नमः, ओम विनायकाय नमः, ओम सर्वेश्वराय नमः। यसरी गणेशजीको रोहिणीसहित पूजा गरिसकेपछि हजुरले धूप बाल्नुपर्ने हुन्छ। धूपम आग्रहपयामि ओम गं गणपतये नमः भनेर भन्न सक्नुहुन्छ। विशेष गरेर गणेशजीको पूजा गर्दै गर्दा हजुरले सिद्धि बुद्धिलाई पनि सम्झिन सक्नुहुन्छ। त्यस्तै गरेर पार्वतीका काखमा बसेका गणेशजीलाई पनि हजुरले सम्झिन सक्नुहुन्छ। यसपछि हजुरले धूप बालेर गणेशजीलाई देखाउने, ज्योति बालेर पनि गणेशजीलाई घुमाउने गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका नैवेद्यहरू गणेशजीलाई अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम गं गणपतये नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरसँग छन् भने सुपारी अर्पण गरिदिन सक्नुहुन्छ। पुङ्गीफलम समर्पयामि ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। चमर छ भने हम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामि ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरसँग यदि सौभाग्यका सामग्रीहरू छन् भने पनि अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि भन्न सक्नुहुन्छ। ऐना देखाइदिन सक्नुहुन्छ। दर्पणम समर्पयामि ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। 21वटा लड्डुहरू छन् अथवा जति पनि लड्डुहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। यो लड्डु अर्पण गर्ने मन्त्र रहेको छ। ओम एकविंशति संख्याकान मोदकान घृतपाचितान नैवेद्यम सफलम दद्यान नमस्ते विघ्ननाशिने। यसरी अर्पण गरेर जल पुनः अर्पण गरिदिन सक्नुहुन्छ। द्रव्य दक्षिणाहरू चढाइदिन सक्नुहुन्छ। दक्षिणाम समर्पयामि ओं गं गणपतये नमः भन्न सक्नुहुन्छ। त्यसपछि दुबोहरू अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि ओं गं गणपतये नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि फेरि आरती गर्न सक्नुहुन्छ। गणेशजीलाई प्रदक्षिणा गर्न सक्नुहुन्छ। नमस्कार प्रणाम गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले यदि अझै विधिपूर्वक गणेश चतुर्थीको व्रत गर्न चाहनुहुन्छ भने रात्रिको समयमा जागराम बसेर भोलिपल्ट बिहान भगवानको सामान्य पूजा गरेर त्यसपछि आफूले गरेका जुन स्थापना गरेका भगवानका प्रतिमाहरू रहेका छन् ती दान गर्न पनि हजुरहरूले सक्नुहुन्छ। अथवा भोलिपल्ट ऋषि पञ्चमीको व्रत भएको कारणले गर्दा हजुरहरूलाई यही दिनमा व्रत समापन गर्नुपर्ने भएको खण्डमा साँझ ढल्किसकेपछि हजुरले विधिपूर्वक गणेशजीको पूजा गरेर हजुरले जुन व्रतलाई समापन गरेर शुद्ध हविष्य भोजन लिन पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर चतुर्थीहरूमा भगवान यो जुन व्रत कथामा पनि अहिले त्यो कुरा आउँछ, चतुर्थीका चन्द्रमाको दर्शन नगर्ने भन्ने पनि प्रसङ्ग रहेको छ। त्यसैले आज चन्द्रमालाई हेरेर अर्घ प्रदान गर्न चाहिँ पर्दैन, तर हजुरले नहेरिकन अर्घ प्रदान गर्न चाहिँ सक्नुहुन्छ। यस्तो आजको विधि विधान रहेको छ। दर्शक महानुभावहरू, यसरी श्री गणेशको प्रार्थना गरिसकेपछि अब हजुरहरूले गणेश चतुर्थीको व्रत कथालाई श्रवण गर्न सक्नुहुनेछ। व्रत कथालाई श्रवण गरिसकेपछि आरती गरेर भगवान श्री गणेशलाई प्रणाम पनि गर्न सक्नुहुन्छ। अब हामी ढिला नगरिकन प्रस्तुत गर्न गइराखेका छौँ गणेश चतुर्थी व्रत कथा। ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। श्री गणेश चतुर्थी व्रत कथा। अब आजको परम पावन अनि पवित्र दिनमा भाद्र शुक्ल गणेश चतुर्थीको कथाको प्रारम्भ हुन्छ। धेरै धेरै समय पहिले पौराणिक कालमा सनत कुमार योगीद्वारा प्रश्न गरिएका नन्दिकेश्वरले भन्दछन्, हे योगीन्द्र, एकाग्र चित्तले गणेशजीको यो शुभ व्रत कथालाई श्रवण गर। यो व्रत शुक्ल पक्षको चौथीका दिन सर्वदा प्रयत्नपूर्वक गर्नमा योग्य रहेको छ। हे सनत कुमार, हे योगीन्द्र, नारी होउन् अथवा पुरुष होउन्, यदि आफ्नो बढिया होस् अथवा आफ्ना लागि शुभ होस् भन्ने इच्छा छ भने यो व्रत अवश्य पनि गर्नु। यो बडो उत्तम व्रत रहेको छ। हेर यो व्रतको फल। हे विप्रेन्द्र, यो व्रत गर्ने जनका अनेक तरहका सङ्कटहरूको निवारण भएर जान्छ। सम्पूर्ण प्रकारका विघ्नहरू जो रहेका छन् ती पनि भगवान गणेशले विनाश गरिदिनुहुन्छ। फेरि यो व्रत कस्तो छ भने ठुलो भयानक जङ्गलमा परेका बखतमा अथवा घरैमा विघ्न परेका राजकार्यमा इत्यादि कस्तै बखतमा पनि विघ्न पर्न दिँदैन, सम्पूर्ण काममा सिद्धिदायक छ। हे ब्रह्मन, यो गजाननको अर्थात् गणेशजीको पूज्य अनि तिनै लोकमा प्रसिद्ध भएको व्रत रहेको छ। यसै कारण सङ्कष्ट नाश गर्नमा यो व्रतदेखि बढेर अर्को कुनै पनि व्रत छैन। पहिले यस्ता प्रकारले फल भनेर फेरि भन्दछन्, हे योगीन्द्र, बडा प्रतापी जगतका नाथ वासुदेव श्री कृष्णजीले पनि नारदजीका उपदेशले वृथा आफूलाई लागेको कलङ्कको शान्तिका लागि यो व्रत गर्नुभएको थियो। यस्ता नन्दिकेश्वरजीका वचन सुनेर सनत कुमारले भन्दछन्, हे नन्दिकेश्वर, जगतव्यापी वासुदेवलाई कुन प्रकारले कलङ्क लाग्यो, बडो आश्चर्य छ। यसको इतिहास विस्तारपूर्वक भन्नुहोस् भनेर प्रश्न गर्दा भएर तहाँ उपरान्त नन्दिकेश्वरले भन्दछन्, पृथ्वीको भार हरण गर्नका निम्ति राम र कृष्ण यी दुई जो छन् वसुदेवका पुत्र भएर यस पृथ्वी लोकमा उत्पन्न भए, जसलाई हामी बलराम र श्रीकृष्ण भन्दछौँ। जरासन्धका डरले विश्वकर्मालाई डाकेर सुवर्णको द्वारिकापुरी बनाए। आफ्ना 16,000 रानीहरूका निमित्त विशेष सुन्दर 16,000 महल बनाइदिए। तिनीहरूका भोगका निम्ति भनेर स्वर्गबाट पारिजात पुष्पको वृक्ष पनि त्यहाँ ल्याएर राखे अनि अरू पनि यादवहरू आनन्दपूर्वक बसेका थिए। तिनै लोकमा जुन जुन सुन्दर र उत्तम चिज थियो सो सम्पूर्ण त्यहाँ देखिन्थ्यो। त्यहाँका राजा उग्रसेनका दुईवटा पुत्र सत्राजित र प्रसेन नाउँ गरेका थिए। सत्राजितले समुद्रका तीरमा गएर एकाग्रचित्त भई निरसन व्रत लिएर सूर्य नारायणको तपस्या गरे। तहाँ उपरान्त तिनका तपस्याले प्रसन्न भएर श्री सूर्य नारायण ती सत्राजितका अगाडि आएर खडा हुनुभयो। सत्राजितले पनि स्तुति गर्दा भए, हे तेजो राशि, हे भगवान भन्दै स्तुति गर्दा भए यो स्तुतिले प्रसन्न हुनुभएका सूर्यजी गम्भीरता साथ सत्राजितसँग भन्नुभयो, हे सत्राजित, हे महाभाग, तिमीदेखि म सन्तुष्ट भएको छु। निश्चय जान, तस्मात् इच्छा बमोजिमको वरदान माग, म तिमीलाई वरदान दिन आतुर भइरहेको छु। यस्तो श्री सूर्यको आज्ञा सुनेर सत्राजित बिन्ती गर्दछन्, हे भास्कर, मदेखि प्रसन्न हुनुहुन्छ भने स्यमन्तक मणि बक्सनुहोस्। यस्तो वर जब तिनले मागेका थिए, श्री सूर्यले पनि आफ्नो कण्ठबाट त्यो स्यमन्तक नाम गरेको मणि निकालेर सत्राजितलाई दिए।
फेरि यो पनि आज्ञा गर्नुभयो कि 8 भारी सुन नित्य यो रत्नले तिमीलाई दिनेछ, सर्वदा पवित्र भएर धारण गरे। हे सत्राजित, यो मणि जो रहेको छ यो अपवित्र भएर धारण गर्नाले मनुष्यको मृत्यु हुन्छ। यति भनेर सूर्य अन्तर्धान हुनुभयो। तहाँ उपरान्त यो रत्न धारण गर्नाले बडा शोभायमान भएका सत्राजित द्वारकामा गए। तिनलाई देखेर त्यो मणिका तेजले हेर्न पनि नसकिने द्वारकावासी मनुष्यहरू मनले सूर्य नै आए भन्ने ठानेर आश्चर्य मान्दा भए। कोही यसो भन्न लागे कि श्री कृष्णको दर्शन गर्नका लागि सूर्य यहाँ आएका हुन्। कोही मनुष्यहरूले भने कि सूर्य होइनन्, यी सत्राजित हुन्, कण्ठमा लगाएको मणिको तेज हो। यस्ता हिसाबले ती सूर्यबाट मणि प्राप्त गरेर प्रसन्न हुँदा भए। श्री कृष्णको पनि त्यो मणिमा इच्छा भयो, तथापि त्यो मणि त्यस बखतमा लिनु भएन। सत्राजितले पनि श्री कृष्णको इच्छा बुझेर अवश्य लिनेछन् भन्ने डरले आफ्ना भाइ प्रसेनलाई पवित्रतापूर्वक धारण गर्नु भनी त्यो मणि दिँदा भए। तहाँ उपरान्त एक दिन ती प्रसेन मणि कण्ठमा धारण गरेर श्री कृष्णजीका साथमा शिकार खेल्नका निम्ति वनमा गएका थिए। घोडामा चढ्नाले अशुचि भएका ती प्रसेनलाई सोही बखत सिंहले मार्दो भयो। मारे उपरान्त तिनका कण्ठको मणि लिएर जाँदै गरेको सिंहलाई फेरि जाम्बवान यानकी भालुहरूको राजाले मारिदियो। त्यो मणि लिएर आफ्नो गुफामा गएर आफ्ना छोरालाई दिँदा भए। श्री कृष्ण पनि आफ्ना सबै बन्धुहरू सहित भएर द्वारकापुरी पाल्नुभयो। फौज धेरै ठुलो हुनाले श्री कृष्णलाई पनि प्रसेनको मृत्यु भएको केही थाहा भएन। श्री कृष्णलाई मणि लिनको इच्छा छ भन्ने सम्पूर्ण द्वारिकावासीका मनमा थियो। जब प्रसेन आएका थिएनन् तब अहो प्रसेन अझसम्म पनि आएनन्, मणिको लोभले श्रीकृष्णले अवश्य प्रसेनलाई मारे, बडो पापिष्ट रहेछन्, आफ्नो बन्धु हो, बडो कष्ट भयो। द्वारिकावासी मनुष्यहरू जति छन् तिनीहरूले आफू परस्परमा यही कुरा गर्दा भए। मणिका लोभले कृष्णले प्रसेनलाई मारिदिए भन्ने द्वारकाभरि फिजियो। वृथा यो अपवाद लाग्नाले सन्तप्त भएर श्री कृष्णजी पनि द्वारिका सहरवासी जनहरूलाई समेत साथमा लिएर वनमा खोज्न भनी जानुभयो र ती जनहरूसँग केही पनि नबोलेर वनमा घोडासहित ती प्रसेनलाई सिंहले वध गरेको ठाउँ देख्नुभयो। सोही सिंहका पाउको चिन्ह हेर्दै जान लाग्नु भएको थियो। केही टाढा गएपछि सिंहलाई रिस जाम्बवान यानकी भालुले मारेको देख्नुभयो। तिनको पनि पाइलाको चिन्ह हेर्दै जाँदा गुफाभित्र गएको देख्नुभयो। 100 योजन लामो बाटो भएको यस्तो बडो अन्धकारको त्यो गुफा थियो। तापनि आफ्ना तेजले प्रकाशमय गराउँदै भगवान कृष्णजी सोही गुफामा जानुभयो। केही पर गएपछि असल सुन्दर घर देखियो। त्यहाँ झुलनामा जाम्बवानका अत्यन्त तेजले युक्त भएका कुमार र मणि पनि देख्नुभयो। फेरि बढी रूपवती युवती जाम्बवती नाउँ गरेकी कन्या समेत त्यहाँ श्री कृष्णले देख्नुभयो। झुलनामा झुल्न लागेकी सुन्दर हास्यले युक्त भएकी ती जाम्बवतीलाई देखेर अत्यन्तै हर्षले युक्त भएर यो वचन बोल्नुभयो। सिंहले प्रसेनलाई मार्यो, सिंहलाई जाम्बवानले मारे। हे कुमार, यो मणि तिम्रो हो, नरौ। कमल जस्ता नेत्र भएका श्री कृष्णलाई देखेर कामज्वरले युक्त भएकी ती जाम्बवतीले सुन्दर वचन गरेर भगवानलाई जाऊ जाऊ भन्दी भइन्। फेरि यो वचन पनि बोलिन् कि हे भगवान, जहाँसम्म निद्राबाट जाम्बवान उठ्दैनन् तबसम्म चाँडो गरेर यो मणि समेत लिएर जाऊ। यस्ता ती जाम्बवतीका वचन सुनेर श्री कृष्णजीले केही हाँसी आफ्नो पाञ्चजन्य शङ्ख बजाइदिनुभयो। त्यो शङ्खको शब्द सुन्नाले मात्रै जाम्बवान उठेर श्री कृष्णसँग युद्ध गर्न लागे। ती दुईको अघोर युद्ध हुन लाग्यो। द्वारकाबाट भगवानका साथमा आएका जति द्वारकावासीहरू थिए तिनीहरू त्यो गुफाका बाहिरै बसेका थिए। 7 दिनसम्म पनि भगवान आउनु भएन र सातौं दिनका दिन निराश भई कृष्ण पनि मरे कि भन्ने विचार गर्दै फर्केर द्वारकामा गए। त्यसपछि श्री कृष्णजीको काजक्रिया आदि पनि गरे। उतातिर श्री कृष्ण र जाम्बवानको 21 दिनसम्म अघोर युद्ध भयो। श्री कृष्णको त्यो देवतुल्य बल देखेर आफ्नो पहिलेको वृत्तान्त सम्झिएर भगवानका युद्ध कर्मले खुसी भएर जाम्बवानले यो वचन बोल्दा भए, हे देवेश, देवता, यक्ष, राक्षस, दानवहरूदेखि म अजेय हुँ, यानि कि मलाई कसैले पराजित गर्न सक्दैनन्, अरूले सकेका पनि थिएनन्। हजुरले जित्नुभयो, तस्मात् निश्चय हजुर ईश्वर हुनुहुन्छ, किनकि अरूमा यस्तो बल हुन सक्दैन। हजुर साक्षात् विष्णुको तेज हुनुहुन्छ, मैले जाने। यस्ता प्रकारले कृष्णको प्रार्थना गरेर त्यो स्यमन्तक मणि पनि दिँदा भए। फेरि अत्यन्तै सुन्दरी आफ्नी जाम्बवती नाम गरेकी कन्या पनि भार्याका निमित्त विवाह गरेर भगवानलाई अर्पण गर्दा भए। तहाँ उपरान्त स्यमन्तक मणि र जाम्बवती सहित द्वारका गएर भगवानले पनि यो सबै वृत्तान्त द्वारकावासीहरूलाई सुनाइदिनुभयो। फेरि त्यो मणि सत्राजितलाई दिएर आफ्नो झुटो कलङ्कको शुद्धि गर्नुभयो। अर्थात् कृष्णले प्रसेनलाई मारेर मणि लिए भन्ने जुन उहाँलाई अपजस लागेको थियो, जुन सहरवासीहरूले भनेका थिए, सो प्रत्यक्ष गराइदिनु भयो अथवा त्यो गलत थियो भन्ने कुरा प्रमाणित गरिदिनु भयो। अघिबाट आफूले दोष लगाएको फेरि यस्ता हिसाबले श्री कृष्णजीले त्यो मणि ल्याइदिनु भयो। यसमा भगवान मदेखि अवश्य रिसाउनु भएको छ भन्ने डरले युक्त भएर सत्राजितले पनि सम्पूर्ण गुणले युक्त भएकी सत्यभामा नामकी कन्या श्री कृष्णजीलाई दिएर उनीसँग विवाह गरिदिने वचन दिँदै आफूले माफी माग्दा भए। तहाँ उपरान्त सोही मणिका निमित्त शतधन्वा र अक्रूरले सत्राजितसँग विरोध गर्न लागे कि कुन रीतले यो मणि हात लगाउँ। यस्तो हिसाबमा एक दिन भगवान श्रीकृष्ण हस्तिनापुर जानुभएको थियो। सोही बखतमा अवसर पाएर त्यो दुष्टात्मा शतधन्वाले सत्राजितलाई वध गरेर त्यो मणि लिँदो भयो। जब भगवानसित सत्यभामाले सत्राजितलाई शतधन्वाले मारेको विस्तार गरेकी थिइन्, तब कृष्णजी कपटीका नायक भएका अब त त्यो मणि यसरी हरण गर्नेलाई मैले कारवाही गर्नुपर्दछ भनेर उहाँ अगाडि जानुभयो। लोकलाई बुझाउनका निम्ति बाहिर अत्यन्तै रिसाएर बलदेवसित यो वचन भन्नुभयो कि सत्राजितलाई मारेर शतधन्वाले मणि लिएर गएछ, अब शतधन्वाको वध गर्नुपर्दछ। त्यस्तै गरेर यस्ता बात जब शतधन्वाले सुनेको थियो, डरले युक्त भएर अक्रूरलाई डाकेर त्यो मणि दिएर घोडामा चढी शतधन्वा दक्षिण दिशातर्फ भाग्दो भयो। तहाँ उपरान्त बलराम र कृष्णजी पनि त्यसका पछाडि लागि पछि पछि जानुभयो। शतधन्वा 100 योजन पर गएपछि घोडा हिँड्न नसकेको कारणले गर्दा पैदल भाग्न लागेका थिए। त्यसै बेला भेट्टाएर रथबाट उनी उत्रिएर श्री कृष्णजीले शतधन्वासँग युद्ध गर्नुभयो। त्यो युद्धमा शतधन्वा सजिलै पराजित भए। बलदेवजी रथैमा बस्नुभएको थियो। रत्नमा मन गएका श्री कृष्णजीले त्यो शतधन्वाका शरीरमा मणि खोज्नुभयो, तर पाउनु भएन। बलदेवजीका अगाडि गएर मणि त पाइएन भन्नुभयो। यस्तो श्री कृष्णको वचन सुनेर क्रोधले युक्त भएका बलदेवले यो वचन बोल्नुभयो, हे कृष्ण, तिमी सदैव लोभी, पापी र कपटले युक्त भएका छौ, किनकि आफ्नो प्रयोजनका लागि शतधन्वा पनि बन्धु नै थियो, उसलाई मार्यो। अब तिमीमा कुन बन्धु आएर आश्रय गर्ला? यस्ता आफ्नै बलदेवका वचन सुनेर श्री कृष्णले अनेक शपथ क्रिया हाल्नुभयो। तैपनि बलदेवजी धिक्कार गरेर विदर्भतिर जानुभयो। श्री कृष्णजी पनि रथमा चढेर फेरि द्वारिका आउनुभयो। तहाँ उपरान्त एक्लै भगवान मात्र द्वारिका आएको देखेर कृष्णजीले यो काम ठिक गरेनन्, किनकि रत्नको लोभमा आफ्ना जेठा दाजुलाई निकाल्दा भए भन्ने कुरा द्वारकावासीहरूले श्री कृष्णजीलाई भन्दा भए। यस्तो नगरवासीहरूका वचन सुनेर जगतपति भगवान जो छन् सो वृथा मलाई कलङ्क लाग्यो भन्ने विचारले अत्यन्तै दीन बदन हुनुभयो। अक्रूरजी पनि त्यो मणि लिएर त्यहाँबाट निस्किएर तीर्थयात्राका छलले काशीमा आएर सुखपूर्वक यज्ञपति परमेश्वरको पूजा गर्न थाले। फेरि त्यो मणि त रोजको 8 भार सुन दिन्थ्यो। सोही धनले श्रद्धापूर्वक बुद्धिमान भएका ती अक्रूरले चित्र विचित्रपूर्वक देवालयहरू र सहरहरू बनाउँदा भए। अक्रूरजीले त्यो मणि धारण गर्दा न दुर्भिक्ष भयो, न रोग लाग्यो, न पाप, न विप्लव, न खडेरी भयो। पवित्रतापूर्वक धारण गरिराख्दा भए। मनुष्यका भावमा प्राप्त भएका कृष्णजीलाई सम्पूर्ण ज्ञान थियो, परन्तु लोकाचारनी माया अज्ञानमा डुबे झैँ गरेर आफ्ना बन्धुको वैररूपी कलङ्कले प्राप्त भएको यस्तो जुन अपजस रहेको छ यो मैले कसरी सहौँ, यस्ता प्रकारले चिन्ताले युक्त भएर भगवान बस्नु भएको थियो।
सोही बखतमा नारदजी आए। नारदजीको श्री कृष्णजीले आतिथ्यपूर्वक पूजा गर्नुभयो, सम्मान गर्नुभयो र आएकामा धन्यवाद भाव व्यक्त गर्नुभयो। भगवानद्वारा पूजा गरिएका नारदजी आसनमा बसेर यो वचन बोल्दा भए, हे देव, के कारणले खिन्न हुनुहुन्छ? हजुरका शोकको कारण के हो? यस्तो नारदको प्रश्न सुनेर भगवानले सम्पूर्ण पूर्व वृत्तान्त भन्नुभयो। कृष्णदेखि सारा वृत्तान्त सुनेर नारदजी बिन्ती गर्दछन्, हे देव, हे प्रभु, हजुरलाई कुन कारणले कलङ्क लाग्यो त्यो सम्पूर्ण मैले जाने। हजुरले भाद्र शुक्ल चतुर्थीका दिन चन्द्रमाको दर्शन गर्नुभयो, सोही कारणले यो वृथा कलङ्क लागेको हो। यस्ता नारदका वचन सुनेर श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे नारद, भाद्र शुक्ल चतुर्थीको चन्द्र दर्शनमा दोष भएको कारण के हो? फेरि शुक्ल द्वितीयाका दिन सम्पूर्ण मानिसहरू चन्द्रमाको दर्शन किन गर्दछन्? यो सम्पूर्ण कारण मलाई भन्नुहोस्। भगवानको यस्तो आज्ञा सुनेर नारदजी बिन्ती गर्दछन्, हे भगवान, म बडो राम्रो छु भन्ने घमण्डले युक्त भएका चन्द्रमालाई गणेशजीले यो श्राप दिनुभएको थियो। त्यही कारणले चतुर्थीका दिन जुन भाद्रको शुक्ल पक्षको चतुर्थी रहेको छ, त्यो चन्द्रमाको दर्शनले मानिसलाई वृथा अपवाद लाग्दछ। यस्तो नारदको वचन सुनेर भगवान फेरि आज्ञा गर्नुहुन्छ, हे नारद, अमृतले युक्त भएका चन्द्रमालाई गणेशजीले किन श्राप दिए? यसको बडो श्रेष्ठ वृत्तान्त यथार्थ भन्नमा योग्य रहेको छ। हजुरले भन्न सक्नुहुन्छ, तसर्थ भन्नुहोस्। यस्तो भगवानको आज्ञा सुनेर नारदजी बिन्ती गर्दछन्, हे भगवान, पहिले गणेश, रुद्र, ब्रह्मा यी तिनले अणिमा, महिमा, गरिमा, लघिमा, प्राकाम्य, ईशित्व, वशित्वहरू अर्थ कामिनीहरूलाई श्राप दिए। गणेशजीलाई भार्याका निमित्तै लेखिएका सम्पूर्ण सिद्धिहरू दिए। तहाँ उपरान्त गणेशजीको पूजा गरेर यस्ता प्रकारले स्तुति गर्दा भए, हे गजवक्त्र, हे गणाध्यक्ष, हे लम्बोदर, हे वरप्रद, हे विद्याधीश, हे देवदेवेश, हे सृष्टि संहारकारक अनि पालना पनि गर्ने यस्ता हजुरका यत्नपूर्वक लड्डु चढाएर जो पूजा गर्दछ त्यसलाई निर्विघ्नतापूर्वक सिद्धि प्राप्त हुन्छ, यसमा केही पनि सन्देह छैन। हजुरको पहिले पूजा नगरिकन जुन देव दैत्य मनुष्यहरू सिद्धिको इच्छा गर्दछन् तिनीहरूलाई कल्पौं कल्पसम्म पनि सिद्धि प्राप्त हुँदैन। हे गणनाथ, हजुरका भक्तिले विष्णुले जगतको पालन गर्दछन्, रुद्रले जगतको नाश गर्दछन्, म हजुरकै शक्तिले यो जगतको सृष्टि गर्दछु। नारदजी भन्दछन्, हे भगवान, यस्ता प्रकारले स्तुति गरिएका गजानन देवताका पनि देव भएका खुसी भएर जगतका मालिक भएका ब्रह्मालाई यो वचन बोल्दा भए, हे ब्रह्मन, वरदान माग, तिमीलाई इच्छा बमोजिमको वर दिन्छु। यस्तो गणेशजीको वचन सुनेर ब्रह्माजी भन्दछन्, हे प्रभु, गरिएको मेरो अथवा गरिने यो सृष्टि जो छ सो निर्विघ्नतापूर्वक रहोस्, म यही वर माग्दछु भन्दा भएर ता उपरान्त तिमीले जो भन्यौ सो होला भनेर वरदान दिई ब्रह्माले चढाएको लड्डु हातमा लिएर आफ्ना इच्छाले सुस्त सुस्त आकाश मार्गले सत्यलोकदेखि आउँदा आउँदा गणेशजी चन्द्रलोकमा पुगेर त्यहाँ एकपटक लड्दा भए। लडेका गणेशलाई देखेर राम्रो छु भन्ने घमण्डले युक्त भएका चन्द्रमाले ठुलो स्वरले हाँस्दा भए। आफूलाई देखेर चन्द्रमाले उपहास गरेको जानेर क्रोधले अत्यन्त युक्त हुनाले राता खगराएर गणेशजीले श्राप दिए, दर्शनीय स्वरूपको छु, अत्यन्तै राम्रो छु भन्ने अभिमानले युक्त भएका रहेछौ हे चन्द्रमा, यसको फल पनि चाँडै नै पाउनेछौ। हेर त आजदेखि मानिसहरू पापरूप भएका तिम्रो दर्शन गर्ने छैनन्। त्यस्तै प्रमादले घमण्डले यदि जो दर्शन गर्नेछन् तिनीहरू पनि मिथ्या अपवादले यानकि गर्दै नगरेको गल्तीको सजाय पाउने हुनेछन्। यस्तो भयानक श्राप सुनेर त्यस बखतमा बडो हाहाकार मचियो। तहाँ उपरान्त श्रापले युक्त भएका चन्द्रमा अत्यन्तै मलिन बदन गराएर जलमा पसेर कमलिनीमा घर बनाएर बसे। तहाँ उपरान्त देव ऋषि गन्धर्वहरू निराश भएर दीन भएर इन्द्रलाई अगाडि लगाएर ब्रह्माजी कहाँ जाँदा भए। त्यहाँ गएर ब्रह्माजीलाई चन्द्रमाको चेष्टा र गणेशजीले चन्द्रमालाई दिएको श्राप समेत आदरपूर्वक सुनाउँदा भए। देवताहरूका मुखबाट चन्द्रमाको त्यो हाल सुनेर एकैछिन विचार गरी ती इन्द्रादि देवताहरूलाई ब्रह्माजीले यो वचन बोल्नुभयो, हे देवता हो, श्री गणेशजीले दिएको श्राप कसैले पनि त्यसलाई खेरमेट गर्न सक्दैन। इन्द्रले पनि त्यो श्राप अन्यथा गर्न सक्दैनन्, विष्णु तथा रुद्रले पनि अन्यथा गर्न अवश्य सक्दैनन्, यो निश्चय जान। त्यसैले हे देवता हो, गणेशजीका शरणमा जाऊ, गणेशजीले त्यो श्राप मोक्ष गरिदिनेछन्। यस्ता ब्रह्माजीका कुरा सुनेर देवताहरूले ब्रह्माजीसँग यो बिन्ती गर्दा भए, हे पितामह, हे महाप्राज्ञ, कुन उपायले गणेशजीले हामीहरूलाई वर दिनेछन्, सो आज्ञा हवस्। देवताहरूका यस्ता वचन सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, चतुर्थी तिथिका दिन व्रत गरेर देवताका पनि देव भएका गणेशजीको यत्नपूर्वक पूजा गर्नमा सर्वदा योग्य रहेको छ। त्यसमा पनि विशेषले त कृष्ण पक्षका चतुर्थीका रात्रिमा गरेको पूजाले गणेशजीको अत्यन्तै प्रीतिदायक हुन्छ। घिउमा पकाएको पुवा अनि लड्डुहरूले गणेशजीलाई सन्तुष्ट बनाउनु, मधुर अनि हविष्य अन्न आफूले प्रसादका रूपमा लिनु, गणेशको सुनको प्रतिमा बनाएर दान गर्नु। जब ब्रह्माजीले यस्ता प्रकारको युक्ति सिकाउनु भएको थियो तब सबै देवताहरू जम्मा भएर बृहस्पतिलाई चन्द्रमा भएका ठाउँमा पठाए। बृहस्पति गएर ब्रह्माजीले आज्ञा भएको चन्द्रमालाई विस्तारपूर्वक कहँदा भए। चन्द्रमाले पनि ब्रह्माजीबाट आज्ञा भए बमोजिम गणेशजीको व्रत र पूजा गर्दा भए। त्यो व्रतका प्रभावले अत्यन्तै खुसी भएर गणेशजी चन्द्रमाका अगाडि प्रादुर्भाव हुनुभयो। आफ्ना अगाडि आएर आनन्दपूर्वक क्रीडा गर्नुभएका गणेशजीलाई देखेर चन्द्रमा पनि स्तुति गर्दा भए, हे विभो, हजुरका कारणका पनि कारण नै सम्पूर्ण कुरा जान्ने हजुरलाई कोटी कोटी नमस्कार छ। हे देवेश, हे जगन्निवास, हे गणेश, हे लम्बोदर, हे वक्रतुण्ड, ब्रह्मा विष्णुहरूले पनि पूजा गरिदिने हे भगवान, प्रसन्न हुनुहोस्। मैले गरेको घमण्ड यो हास्य जो छ त्यो क्षमा गर्नुहोस्। हे गणेशजी, जो कोही मूर्ख मनुष्यहरू हजुरको पूजा नगरिकन आफ्नो कार्य सिद्धिको इच्छा गर्दछन् ती मानिसहरू बडा अभागी हुन्। यो प्रभाव मैले निश्चय रूपमा जाने। जो मानिसहरू हजुरप्रति भक्तिभाव राख्दैनन्, हजुरको पूजा नगरिकन ठुला सिद्धिको इच्छा राख्दछन्, तिनीहरू त अभागीहरू हुन्, पापीहरू हुन्। यस्ता प्रकारले जब चन्द्रमाले स्तुति गरेका थिए, गणेशजीले खुसी भएर आज्ञा गर्नुभयो, हे निशाकर, हे चन्द्रमा, म तिमीदेखि खुसी भएँ, त्यसै कारणले वर माग। यस्तो गणेशजीको आज्ञा अनुसार चन्द्रमा बिन्ती गर्दछन्, हे गणेश्वर, सम्पूर्ण लोकमा दर्शनीय हौँ, पाप श्रापले रहित भएको म बन्न सकौँ। यस्तो वर चन्द्रमाले मागेको सुनेर गणेशजी फेरि आज्ञा गर्नुहुन्छ, हे चन्द्रमा, यो वर त म तिमीलाई दिन्न, अर्कै माग, म दिन्छु भन्ने आज्ञा गर्नुभयो। तहाँ उपरान्त यस्तो गणेशजीको आज्ञा सुनेर उनले भने, हे देवी, म हजुरको प्रार्थना गर्दछु, मलाई पापले रहित भएको गराई बक्सनुहोस् भनेर चन्द्रमाले फेरि चिन्ता गर्दा भएर ब्रह्माजीका गौरवले गणेशजीले चन्द्रमालाई पापदेखि मोक्ष गराएर यो आज्ञा गर्नुभयो कि शुक्ल पक्षको चतुर्थीका दिन जो कोही मनुष्य तिम्रो दर्शन गर्लान् तिनीहरूले मिथ्या अपवाद अवश्य तिनीहरूलाई लाग्ला, यसमा केही सन्देह छैन। जो कोही मासका आदिमा पहिले तिम्रो दर्शन गर्लान् अथवा शुक्ल पक्षका द्वितीयका दिन दर्शन गर्नेलाई त्यो दोष लाग्ने छैन भनेर गणेशजीले चन्द्रमालाई वरदान दिनुभयो। तहाँदेखि सम्पूर्ण लोकहरू आएर शुक्ल पक्षको द्वितीयका चन्द्रमाको दर्शन गर्न प्रारम्भ गरे। चन्द्रमाको दर्शन गर्नका लागि श्री गणेशजीले यो आज्ञा गर्नुभयो कि भाद्र शुक्ल चतुर्थीका दिन पाप बुद्धि भएका जो कोही मानिस तिम्रो दर्शन गर्दछन् ती मानिसहरूलाई मिथ्या अपवाद लाग्दछ, एक वर्षसम्म मलिन भएर रहनु पर्दछ। यस्तो गणेशजीको वचन सुनेर हजुर के गर्नाले प्रसन्न होई बक्सिन्छ सो आज्ञा हवस् भनेर चन्द्रमाले बिन्ती गर्दा गणेशजी आज्ञा गर्नुहुन्छ, सम्पूर्ण कृष्ण पक्षका चतुर्थीका दिन रोहिणी सहित मलाई लड्डु चढाएर विधानपूर्वक पूजा गर्नु, यथाशक्ति मेरो स्वर्ण प्रतिमा बनाई दान गर्नु, विधिपूर्वक कथा श्रवण गर्नु। यति गर्यो भने सर्वदा त्यसको सङ्कट नाश हुन्छ। भाद्र शुक्ल चतुर्थीमा त गणेशजीको भक्तिभावपूर्वक पूजा गर्नु, त्यो पूजा मेरा लागि अत्यन्तै प्रिय हुनेछ। त्यस्तै गरेर रात्रिमा जागरण पनि गर्नु। धानको माथि नचुहुने कुम्भ उपर स्थापना गरेर यथाशक्ति प्रतिमा बनाई त्यो कुम्भमाथि स्थापना गरी दुई वस्त्रले ढाकेर लड्डुहरू चढाएर मेरो पूजा गर्नु। रातो वस्त्र धारण गरेर शुद्धता साथ ब्रह्मचर्यमा रही पूजा सामग्री अगाडि राखेर रोहिणीले सहित मलाई पूजा गरी यथाशक्ति सम्पूर्ण सामग्रीहरू अर्पण गर्नु। त्यस्तै गरेर मलाई मेरा प्रिय मन्त्रहरूको उच्चारण गर्दै सम्पूर्ण सामग्रीहरू चढाउनु। तहाँ उपरान्त सम्पूर्ण सिद्धि विनायकका विसर्जनको समारम्भ गर्नु। यस्ता हिसाबले गणेशजीको पूजा गरेर विधानपूर्वक कथा श्रवण गर्नु। हे गणेश्वर, हे देवेश, यो जुन प्रतिमा रहेको छ अथवा यो सामग्री रहेको छ, यस दानले प्रसन्न भएर सबै कार्यमा सर्वदा निर्विघ्न गरी बक्सनुहोस् भनेर दान प्रदान गर्नु। अरू मान उन्नति, राज्य, पुत्र पौत्र, सन्तान पुत्री बक्सनुहोस् भनेर प्रार्थना गरी गाई, धान, वस्त्र इत्यादि दान गर्नु। यस्ता हिसाबले यो गणेश चतुर्थीको व्रत गर्नाले सम्पूर्ण कुराहरू प्राप्त हुन्छन्। त्यसपछि सबै सकिसकेपछि अन्त्यमा लड्डु, मधुर चिज, लवण, क्षार यिनले वर्जित भएको हविष्य आफूले पनि भोजन गर्नु। हे चन्द्रमा, यस्ता प्रकारले यो व्रत जो गर्दछ त्यसलाई म सर्वदा जय, सिद्धि, धन, प्रजा अत्यन्तै दिन्छु। यति आज्ञा गरेर गणेशजी अन्तर्ध्यान हुनुभयो। हे कृष्ण, तपाईँ पनि यो व्रत गर्नुहोस् अनि यो मिथ्या अपवाददेखि शुद्ध हुनुहोला भन्ने यस्तो नारददेखि यस व्रतको प्रभाव सुनेर श्री कृष्णजीले पनि विधानपूर्वक त्यो व्रत गरी मिथ्या अपवाददेखि शुद्ध हुनुभयो। तहाँ उपरान्त गणेशजीसँग लोकको उपकारका निमित्त श्री कृष्णजीले यो वर पनि माग्नुभयो कि गणेशजीले आज्ञा गर्नुभएको थियो, हे कृष्ण, जुन जो कोही मनुष्य स्यमन्तक मणिको यो तिम्रो आख्यान चन्द्रमाको सम्पूर्ण चरित्र श्रवण गर्दछन् तिनीहरूलाई यो दोष कहिल्यै पनि लाग्ने छैन। भाद्र शुक्ल चतुर्थीका चन्द्रमाको कदाचित दर्शन भयो भने पनि त्यो दोष निवृत्तिका लागि यो कथा सर्वथा श्रवण गर्नु। जहिले जहिले मनुष्यलाई कष्ट उत्पन्न हुन्छ तहिले तहिले यो सङ्कष्ट नाशन आख्यान श्रवण गर्नु। यस्ता हिसाबले श्री कृष्णलाई वरदान दिएर गणेशजी प्रसन्नतापूर्वक अन्तर्ध्यान हुनुभयो भन्ने कथा सनत कुमारलाई सुनाएर फेरि नन्दिकेश्वर भन्नुहुन्छ, जब जब स्त्री वा पुरुषले कुनै कार्यको सिद्धिको इच्छाले यो व्रत गर्दछन् त सम्पूर्ण यथार्थ इच्छा बमोजिमको फल तिनीहरूलाई मिल्दछ, किनकि विघ्नको नाश गर्ने विघ्न विनाशक श्री गणेशजी प्रसन्न हुनाले के नै कुरा दुर्लभ छ र केही पनि छैन। श्रावण कृष्ण पक्षको चतुर्थीदेखि प्रारम्भ गरेर एक छाक खाई गणेशजीको व्रत 4 महिनासम्म गरोस् त सम्पूर्ण फल मिल्दछ भन्ने यो कथा नन्दिकेश्वरले सनत कुमारलाई बताएको यथामति विस्तार गरियो। यही जुन प्रसङ्ग रहेको छ, जुन गणेश चतुर्थीको व्रतको महिमा रहेको छ, यही प्रसङ्ग जुन व्यासासनमा बसेका व्यासहरूले श्रवण गराउँदै गराउँदै गएर श्रोताका आसनमा बसेका जनहरूले सदैव श्रवण गरेर भगवान श्री गणेशको भक्ति गर्दै मिथ्या अपवाददेखि मुक्त भएर सम्पूर्ण विघ्नहरू विनाश भई सुखपूर्वक जीवनयापन गरी अन्त्यमा गणेश लोकलाई प्राप्त गर्दा भए। ओम जय जय श्री स्कन्द पुराणे स्यमन्तकोपाख्यानं श्री गणेश चतुर्थी व्रतकथा सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले विशेष गरेर श्री गणेश चतुर्थीको व्रत विधि, पूजा विधि सहितको विशेष व्रत कथालाई श्रवण गर्यौं। यसपछिका अन्य श्रृङ्खलाहरूमा हाम्रो भेट पुनः हुने नै छ। श्री गणेश भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।